प्रत्येक वर्ष मार्च 8 का दिन संसारभर अन्तर्राष्ट्रिय महिला दिवस मनाइने गरिन्छ। विशेषतः महिलाको अधिकार, समानता, सामाजिक, आर्थिक, सांस्कृतिक तथा राजनीतिक उपलब्धिहरूलाई सम्मान गर्ने उद्देश्यले यो दिवस मनाइने गरिन्छ। लैङ्गिक समानता र महिलाका अधिकारको प्रवर्धन, महिलाहरूको उपलब्धिलाई सम्मान गर्ने, महिला शक्तिकरणलाई प्रोत्साहन गर्ने र समाजमा रहेको लैङ्गिक भेदभाव हटाउने यस दिवसको मुख्य उद्देश्यहरू हुन् भन्दा फरक नपर्ला। सन् 1908 मा अमेरिका हुँदै 1910 मा जर्मनीकी समाजवादी नेता क्लारा जेटनिकले अन्तर्राष्ट्रिय स्तरमा महिला दिवस मनाउने प्रस्ताव राखेकी थिइन्। त्यसपछि सन् 1911 मा अस्ट्रेलिया, डेनमार्क, जर्मनी र स्विजरल्यान्डमा पहिलो पटक औपचारिक रूपमा महिला दिवस मनाइएको इतिहास छ। संयुक्त राष्ट्र संघले भने सन् 1975 मा यसलाई आधिकारिक रूपमा अन्तर्राष्ट्रिय महिला दिवसका रूपमा मान्यता दिएको थियो र अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8 मा मनाइएको ऐतिहासिक पृष्ठभूमि छ। यसको सुरुवात महिलाहरूको श्रमिक आन्दोलनसँग सम्बन्धित छ। विशेषतः पहिलो विश्वयुद्धका दौरान रुसका महिलाहरूले रोटी र शान्ति माग्दै हडताल गरेका थिए। जुलियन क्यालेन्डर अनुसार 23 फरवरी 1917 को दिन थियो। त्यो पछि ग्रेगोरियन पात्रो अनुसार यो मिति मार्च 8 मा पर्यो। त्यसैले मार्च 8 लाई हरेक वर्ष अन्तर्राष्ट्रिय महिला मनाइने गरिन्छ। यस वर्षको अन्तर्राष्ट्रिय महिला दिवसको नारा कारबाहीलाई तीव्रता दियौ भन्ने रहेको छ। यो नाराले लैङ्गिक समानताको दिशामा प्रगति गर्न थप सक्रिय कदम चाल्नुपर्ने आवश्यकतालाई जोड दिएको छ। विश्व आर्थिक मञ्चका अनुसार वर्तमान प्रगतिका दरमा पूर्ण लैङ्गिक समानता हासिल गर्न सन् 2158 सम्म आग्रह गर्छ, जुन लगभग 5 पुस्ताको समय अवधि हो। त्यसैले यस वर्षको थिमले समाजका सबै तहमा लैङ्गिक समानता प्राप्त गर्नका लागि कार्यहरू तीव्रता दिनुपर्नेमा जोड दिएको छ। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा नेपाल र नेपाली महिलाका लागि एउटा अवसरका रूपमा लिन सकिन्छ। यस अवसरमा नेपालका महिलाहरूका लागि कार्यस्थलमा सुरक्षित वातावरण, समान ज्वला र नेतृत्वमा सहभागी गराउने कानुनी व्यवस्था कडाका साथ लागू गर्न प्रेरित गर्ने कदम अगाडि बढाउन सकिन्छ। यस अवसरमा घरेलु हिंसा, दाइजो प्रथा, बाल विवाह तथा यौनजन्य हिंसा रोक्न प्रभावकारी कार्यान्वयनप्रति सचेतना गर्दै कार्यक्रमहरू तर्जुमा गर्न सकिन्छ। त्यसैगरी महिलाहरूलाई उद्यमशीलतामा प्रोत्साहन गर्न पनि उति नै आवश्यक छ। विशेष गरी ग्रामीण क्षेत्रका महिलाहरूलाई साना तथा मध्य व्यवसाय सञ्चालन गर्न सहुलियत ऋण, तालिम, बजारको पहुँच उपलब्ध गराउने किसिमका अवसरको व्यवस्था गर्न सके यस दिवसको अर्थ लाग्ने थियो। हुन त स्वास्थ्य शिक्षाका लागि कुनै विशेष अवसर कुर्नु पर्दैन। मातृ मृत्यु दर 151 रहेको हाम्रो वर्तमान अवस्थालाई हेर्दा हाल विद्यमान गर्भवती तथा सुत्केरी महिलाका लागि निशुल्क स्वास्थ्य सेवा तथा मातृ मृत्यु दर न्यूनीकरणका लागि कार्यक्रमहरूको पहुँच बढाउन विशेष पहल अगाडि सार्नुपर्ने देखिन्छ। त्यस्तै बाल विवाहको अन्य प्राविधिक तथा उच्च शिक्षामा छात्रवृत्ति तथा सिपमूलक अध्ययनमा प्रोत्साहन गर्न र यसका लागि सचेतना बढाउन आवश्यक हुन्छ। नेपालले नीति, शिक्षा, स्वास्थ्य, आर्थिक जनशक्तिकरण र नेतृत्वमा महिलाहरूको सहभागिता बढाएर अन्तर्राष्ट्रिय महिला दिवसलाई मात्र नभई महिला समानताको लक्ष्यलाई वास्तविक कार्यान्वयनमा ल्याउन सक्छ। सरकार, निजी क्षेत्र, गैर सरकारी संस्थाहरू र नागरिक समाजले मिलेर तीव्र कार्य गर्न आवश्यक छ।